त्रिवी मैदान किर्तिपुरमा यति बेला क्रिकेट उत्सव छ। 8 फ्रेन्चाइज टिमले नेपाल प्रिमियर लिगको उपाधिका लागि प्रतिस्पर्धा गरिरहेका छन्। खेलाडीहरूले बल र ब्याटबाट समर्थकलाई उत्साहित बनाइरहँदा केही व्यक्तिहरूले भने त्यही मैदानलाई जुवाको खालमा परिणत गर्न खोजिरहेका छन्। 2 वर्षअघि नेपाली क्रिकेटमा लागेको दाग मेटिन लागेका बेला फेरि अर्को धब्बा लाग्ने त होइन भन्ने आशंका उब्जिन लागेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा टियु क्रिकेट ग्राउन्ड किर्तिपुरमा मङ्सिर 15 देखि जारी नेपाल प्रिमियर लिग सिजन 1 को उपाधि कुन टिमले जित्ला धेरैको चासो छ। खेलाडी, फ्रेन्चाइज टिमका मालिक र समर्थकहरूको उत्साहले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने विश्वास त छ, तर पछिल्ला केही दिन यता अनलाइन प्लेटफर्ममा मात्रै नभई प्रतियोगिता स्थलमै देखिएको गैर कानुनी हरकतले भने आम समर्थकलाई पिरोल्न थालेको छ। एनपिएलको नाममा कसरी चल्दैछ सट्टेबाजी? किर्तिपुर मैदानलाई कसरी जुवा अखडा बनाउन खोजिँदैछ? के क्रिकेटका नाममा जुवा खेलाउनेलाई क्यानले जानी जानी भित्र्याएको हो? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषय केलाउनेछु अनि को को पक्राउ परे र अनुसन्धानमा को को तानिँदैछन् भनेर पनि जानकारी गराउनेछु। किर्तिपुर मैदानमा सट्टेबाजहरूको सक्रियता कस्तो छ, सुरुमा यो हेरौँ। 2081 मङ्सिर 15 गते टियु क्रिकेट ग्राउन्ड किर्तिपुरमा नेपाल प्रिमियर लिग सुरु हुँदै गर्दा नेपाली क्रिकेट समर्थक कति उत्साहित थिए भनेर त त्यो दिन खेल हेर्न जानेहरूको सङ्ख्याले नै बताउँथ्यो। करोडौँ लगानी गरेका फ्रेन्चाइज टिमका ओनर र टोलीका खेलाडीहरूले जसरी सुन्दर भविष्यको कल्पना गरिरहेका थिए, अनलाइन जुवा खेलाउनेहरूले पनि अवसर पाएको ठानिरहेका थिए। मैले यसो भनिरहनुको कारण बिस्तारै खुलाउँदै जानेछु। सबैभन्दा पहिले यो हेरौँ। यो विराटनगर किङ्सको जर्सी हो र यसमा विजय स्पोर्ट्सको लोगो छ। विजय डबल एटले विजय स्पोर्ट्सको आवरणमा विराटनगरलाई मुख्य प्रायोजन गरिरहेको छ। अनि यो लुम्बिनी लायन्सको जर्सी, यो जर्सीको पछाडि बाबु डबल एट स्पोर्ट्सको लोगो छ र यो सुदूरपश्चिम रोयल्सको जर्सी, यो जर्सीको पछाडिपट्टि पनि बाबु डबल एट स्पोर्ट्सकै लोगो छ। यसको अर्थ सुदूरपश्चिम रोयल्सलाई पनि बाबु डबल एटले प्रायोजन गरेको छ। मैले यो तीनवटै जर्सीमा रहेका प्रायोजकहरूको नाम किन भनेको हुँ भने यी कुनै पनि प्रायोजक खेल सामग्री उत्पादक कम्पनी होइनन्। यिनीहरू त अनलाइन बेटिङ गराउने वा सट्टेबाजी गराउने, अझ सोझो अर्थमा भन्दा अनलाइन जुवा खेलाउने संस्था हुन्, त्यो पनि भारतका। फुटबल तथा क्रिकेटका ठुला प्रतियोगितामा प्रायोजक बनेर प्रवेश गर्ने र अनलाइन जुवा खेलाउने कम्पनी हुन् यिनीहरू। बाबु डबल एट र विजय डबल एट अनलाइन सट्टेबाजी कम्पनी हुन् र यहाँ प्रायोजक बनेर आएका बाबु डबल एट स्पोर्ट्स र विजय डबल एट स्पोर्ट्स उनीहरूकै सेरोगेट कम्पनी हुन्। बाबु डबल एट र विजय डबल एटले क्लबलाई सपोर्ट गरेका छन्। यहीँ अर्को एउटा यस्तो कम्पनी छ जसले सिङ्गो एनपिएललाई नै स्पोन्सर गरेको छ। त्यो हो वुल्फ 777 अर्थात् वुल्फ 777। सिद्धार्थ ब्याङ्क एनपिएलको मेन स्पोन्सर हो भने एनसेल सपोर्टिङ स्पोन्सर। यी दुईसँगै देखिन्छ वुल्फ 777। वुल्फ 777 अनलाइन जुवा खेलाउने अनलाइन प्लेटफर्म हो। यो अहिले वुल्फ 777 न्युजको नाममा एनपिएलमा प्रवेश गरेको छ। यसको नाममा न्युज रहे पनि यसको काम समाचार प्रकाशन गर्ने होइन, केवल अनलाइन जुवा खेलाउने मात्र हो। वुल्फ 777ले कसरी क्रिकेटका नाममा सट्टेबाजी सञ्चालन गरिरहेको छ भनेर मिडियाहरूले लेख्न थालिसकेका छन्। प्रहरीले पनि अनुसन्धान गरिरहेको छ र यही बीचमा यस्ता अनलाइन जुवा खेलाउने कम्पनीहरूले कसरी एनपिएलमा प्रवेश पाए भन्नेमा धेरैको चासो बढेको छ। नेपाली नागरिकहरूकै नाममा नेपालकै ब्याङ्क खाता प्रयोग गरेर जुवा खेलाउने यी कम्पनीहरूको कायदा अझ विचित्रको छ। जुन दिन एनपिएल सुरु भयो त्यही दिनदेखि नै अनलाइन जुवा खेलाउने र सट्टेबाजी गराउनेहरू सक्रिय भएको चर्चा चल्न थाल्यो। मङ्सिर 17 गतेदेखि त प्रहरीले टियु ग्राउन्डमै पुगेर निगरानी सुरु गर्यो। यो एक सातामा मात्रै प्रहरीले एनपिएलमा सट्टेबाजी गराएको आरोपमा 7 जनालाई पक्राउ गरिसकेको छ र ती सातैजनालाई सिआइबीले आफ्नो नियन्त्रणमा राखेर अनुसन्धान गरिरहेको छ। अचम्म त के छ भने पक्राउ परेका सातैजना भारतीय नागरिक हुन्। मैले यसअघि नै एनपिएलमा भित्रिएका वुल्फ 777, बाबु 88 र बीजे 88को कुरा गरेँ। यी सबै भारतीय बेटिङ कम्पनी हुन्। टियु ग्राउन्डमै बसेर सट्टेबाजी गराएको आरोपमा पक्राउ परेका सुमन घोष, अमित यादव, ब्रजेश कुमार कुशवाहा, सुमन्त कुमार, सन्दीप कुमार सिंह, प्रियंशु कुमार सिंह र रोहित शर्मासँग प्रहरीले 9वटा मोबाइल समेत बरामद गरेको छ र ती मोबाइलको फरेन्सिक जाँच गरिएको छ। पहिले टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरेर बाजी लगाउनेमा अहिले यो समूहले मैदानमै बसेर बाजी लगाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। मैदानको दृश्य टेलिभिजनबाट प्रसारण हुँदा केही समय लाग्ने हुनाले सट्टेबाजीहरूले मैदानमै मान्छे खटाएर बाजी लगाउने गरेको प्रहरीको भनाइ छ। मैदानमै बसेर बाजी लगाउँदा र टिभीमा हेरेर बाजी लगाउँदा 5 सेकेन्ड फरक पर्ने र त्यस बीचमा लाखौंको बाजी लागिसक्ने भएकोले एजेन्टले आफ्ना मान्छेलाई मैदानमै परिचालित गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। पक्राउ परेकाहरूले भारतीय एप स्पोर्ट्स बाजी र प्रोबो मार्फत सट्टेबाजी गराउने गरेको सिआइबीका अधिकारीहरूले बताएका छन्। सट्टेबाजी गराउनका लागि भारतबाट ठूलो गिरोह नै नेपाल आएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। अनलाइन सट्टेबाजीबारे अनुसन्धान तीव्र पारेको सिआइबीले त्रिवी क्रिकेट मैदानमा विज्ञापन गरिरहेका र एनपिएलका स्पोन्सरकै हैसियतमा रहेका वुल्फ 777, बीजे 88 र बाबु 88माथि पनि अनुसन्धान सुरु गरेको छ। यी अनलाइन सट्टेबाजी गराउने प्लेटफर्म हुन् र अहिले आफ्नो नामको पछाडि न्युज र स्पोर्ट्स जोडेर एनपिएलमा मिसिएका छन्। वुल्फ 777 न्युजले एनपिएललाई प्रायोजन नै गरेको छ भने बीजे 88ले विराटनगर किङ्स र बाबु 88 स्पोर्ट्सले लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सलाई स्पोन्सर गरेका छन्। अहिले मैदानमा देखिएको सट्टेबाजी र यी कम्पनीहरूको बीचको कनेक्सनबारे अनुसन्धान भइरहेको छ, तर निष्कर्षमा भने पुगि नसकेको सिआइबी स्रोत बताउँछ। अनलाइन बेटिङ गराउने कम्पनीका सेरोगेट कम्पनीहरू एनपिएलमा कसरी साझेदार बन्न सफल भए, प्रहरीको अहिलेको मुख्य अनुसन्धान यसैमा केन्द्रित छ। नेपाल क्रिकेट सङ्घ क्यान र वुल्फ 777 न्युजबीच भएको स्पोन्सर सम्झौता नै मागेर प्रहरीले अनुसन्धान थालेको छ। एनपिएलका संयोजक एवं क्यानका सचिव पारस खड्कासँग पनि आवश्यक जानकारी मागिएको प्रहरी स्रोत बताउँछ। क्यान सबै क्लब र स्पोन्सरहरू बीचको सम्झौता अध्ययनपछि निष्कर्षमा पुगिने प्रहरीको दावी छ। प्रहरीले एनपिएलमा सट्टेबाजीबारे अनुसन्धान गरिरहँदा गृह मन्त्रालयले त्रिवी क्रिकेट मैदानमा भइरहेको अनलाइन जुवा खेलाउने कम्पनीको प्रचार रोक्न 20 मङ्सिरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र युवा तथा खेलकुद मन्त्रालयलाई पत्र पठाएको छ। विशेष गरी वुल्फ 777 न्युज तथा लुम्बिनी लायन्स, विराटनगर र सुदूरपश्चिमको जर्सीमा जुवा खेलाउने कम्पनीको सेरोगेट ब्रान्डको लोगोबारे अनुसन्धान गरी यदि जुवा खेलाउने कम्पनी नै हुन् भने तत्काल प्रचार रोक्न निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। 2 वर्ष अघि जब नेपाल T20 league हुने चर्चा सुरु भयो, त्यति बेला पनि क्रिकेट समर्थकमा उत्साह देखिएको थियो। तर लिग सुरु नहुँदै देखिएको विवाद अनि लिगका दौरान भएका अनियमित हरकतले नेपाली क्रिकेटलाई अगाडि होइन पछाडि धकेलिदियो। क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई लिग आयोजना गर्न दिँदादेखि सुरु भएको विवाद सुल्झिन एक वर्षभन्दा बढी समय लाग्यो। खेलाडीले तलब नपाउने, विजेताले पुरस्कार नपाउने अनि लिग सकिँदै गर्दा आयोजक नै बेपत्ता हुने दुष्चक्र चल्यो। खेलाडी र टिममाथि म्याच फिक्सिङ र स्पट फिक्सिङको आरोप लाग्यो। राष्ट्रिय क्रिकेट टिमका खेलाडी आदिल अन्सारी, राष्ट्रिय टिमका पूर्व खेलाडी मेहबुब आलामसँगै नितेश शाह, नवीन कणेल र रवि माझी विरुद्ध म्याच फिक्सिङको आरोपमा मुद्दा नै दर्ता भयो। करिब एक वर्षपछि उनीहरूले सफाई पाए। उनीहरूले सफाई त पाए, तर उनीहरूको कमब्याक भएन। अझ सिङ्गो लिगलाई नै अलपत्र पार्ने भारतीय कम्पनी 73 स्पोर्ट्सका मालिक जतिन अलवालिया त्यस यता सम्पर्कमै आएनन्।
नेपाली खेलाडीलाई म्याच फिक्सिङको घानमा फसाउँदै भागेका जतिनले नेपाली क्रिकेटमा कालो दाग लगाइदिए। जतिनले त्यति बेला नै नेपाली क्रिकेटमा भारतीय सट्टेबाजका लागि हरियो बत्ती बालिदिएका थिए। कतिपयले त्यति बेलै खुलेको ढोकाबाट अहिले पनि भारतीय सट्टेबाज नेपाली क्रिकेटमा प्रवेश गरेको बताउने गरेका छन्। आजभोलि जब जुनसुकै देशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ, सट्टेबाजहरू सक्रिय भइहाल्छन्। यस्तो विशेष गरी क्रिकेट र फुटबलका प्रतियोगिताहरूमा हुन्छ। अमेरिका र युरोपेली मुलुकहरूमा फुटबलमा सट्टेबाजी निकै चल्छ। अमेरिकामा कम्तीमा 38 राज्यमा सट्टेबाजीले वैधता पाउँदा केही राज्यले मात्र यसलाई रोकेका छन्। सन् 2023मा अमेरिकामा झन्डै 120 बिलियन डलरको सट्टेबाजी चल्यो। युरोपेली मुलुकमा त फुटबलमा सबैभन्दा ठुलो अनलाइन सट्टेबाजी चल्छ। बेलायत, फ्रान्स र इटाली सबैभन्दा बढी स्पोर्ट्स बेटिङ हुने मुलुकको सूचीमा पर्छन्। त्यस्तै अस्ट्रेलिया, क्यानाडा, ब्राजिल, नाइजेरिया, चीन र जापानमा पनि अनलाइन स्पोर्ट्स बेटिङ चल्छ। भारतमा अनलाइन जुवा अर्थात् सट्टेबाजी प्रतिबन्धित छ अथवा त्यहाँ गैर कानुनी हो, तर क्रिकेटका अधिकांश खेलमा बेटिङ चल्छ। गैर कानुनी हुँदाहुँदै पनि अनलाइन जुवा तथा सट्टेबाजी प्लेटफर्महरूले नेपाल र भारत दुवै मुलुकमा जुवा खेलाउने गरेका छन्। कुनै बेला नेपालमा 1xBet निकै प्रचलित थियो। करिब 15 वर्षअघि नेपालमा प्रहरीले 1xBetमाथि निगरानी बढाएपछि यसले नाम नै चेन्ज गर्यो र 1x news बनायो। त्यसपछि पनि उसको धन्दा अनलाइन जुवा खेलाउने नै थियो। प्रहरीले अनलाइन जुवा खेल्ने र खेलाउनेको पहिचान गरी कारबाही अगाडि बढाएपछि 1xBet र 1x news सेलाउँदै गएको अवस्थामा अहिले फेरि विभिन्न नाम र आवरणमा जुवा कम्पनीहरू नेपालमा सक्रिय हुन थालेका छन्। नेपालमा पैसाको जित हार हुने गरी कुनै पनि बाजी लगाउन पाइँदैन। जुवाको नाममा तास खेल्न पनि पाइँदैन। त्यसो त नेपालमै हुने खेलमा मात्रै होइन, भारतको प्रसिद्ध क्रिकेट लिग IPL, विश्वकप क्रिकेट र विश्वकप फुटबलमा पनि नेपालीहरू अनलाइन बेटिङमा सहभागी हुने गरेका छन्। सोसल मिडियाका माध्यमबाट समूह बनाउने र त्यही समूहमा बेटिङ चलाउने कम्पनीहरू पछिल्लो समय मौलाउँदै गएका छन्। जुवा ऐन 2020 ले भन्छ, जुवा भन्नाले सम्पत्ति हार्ने वा जित्ने गरी कुनै संयोग आधारमा बाजी थापी खेलेको कुनै खेल सम्झनु पर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 124 मा पनि जुवा खेल्नु नहुने वा सट्टेबाजी गर्न नहुने प्रावधान छ। यसैको उपदफा 4 मा सट्टेबाजी गर्न वा गराउन नहुने भनिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने अन्य कुनै देशमा छ वा छैन भन्नुभन्दा पनि नेपालमा जुवा, अनलाइन जुवा वा सट्टेबाजी कानुन विपरीत हो र कानुन विपरीतको कार्यमा संलग्न व्यक्ति, समूह वा संस्था दण्ड सजायको भागीदार हुनेछन्, हुनुपर्छ। नेपाल प्रिमियर लिग आम नेपालीका लागि क्रिकेटको उत्सव हो। यसले खेलाडी, समर्थक र लगानीकर्तामा एकसाथ आशा जगाएको छ। निजी क्षेत्र र ठुला कर्पोरेट कम्पनीहरू पनि खेलकुदमा लगानी गर्न उत्साहित भएका छन्। खेलाडीमा खेलेरै शानदार जीवन जिउन सकिन्छ भन्ने मनोबल तयार हुँदैछ। यसमा आम समर्थकको भावना जोडिएको छ। तर यही उत्सवलाई कसैले जुवा अड्डा बनाउन खोजेको छ भने त्यो कदापि सही हुन सक्दैन। संसारका थुप्रै मुलुकमा अनलाइन बेटिङ लिगल छ, नेपालमा किन नपाउने भनेर प्रश्न गर्नेहरू पनि छन्। यसको सबैभन्दा ठुलो डर अनलाइन बेटिङकै कारण म्याच फिक्सिङ र स्पट फिक्सिङसम्म पुग्छ कि भन्ने हो। त्यसैले खेललाई खेलकै रूपमा सञ्चालन गर्नुपर्छ। यसको पहिलो जिम्मेवारी आयोजक नेपाल क्रिकेट सङ्घ क्यानकै हो। यसलाई रोक्न राज्यका अन्य निकाय पनि चनाखो हुनुपर्छ। 2 वर्ष अघिको तितो अनुभवबाट पाठ सिक्नुपर्छ र नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउन आइपर्ने कुनै पनि उल्झनलाई पन्छाउन सक्नुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।